चन्द्रेले मनमा नै मुनाको अनुहारमा दाग कसरी भयो, यो सबै के भएर भएको हो त? अनि फेरि चितवनको जग्गा पास गरेर आइसकेपछि पनि मुना खुसी छैन, पक्कै पनि केही न केही त भएकै छ, किन मलाई केही भनेकी छैन भनेर मनमा नै कुरा सोचिरहेका थिए। पिँढीमा बसेर आमा त्यही आँगनमा थिइन् अनि चन्द्रेको अनुहार देखेर पक्कै पनि यसले केही कुरा सोचिरहेको छ भनेर होला, के भयो चन्द्रे भनेर सोधेकी थिइन्। तर चन्द्रेले केही पनि होइन भनेर जान लाग्दा आमाले म तेरो आमा हो बाबु, तेरो अनुहारको रङ देखेरै थाहा पाउन सक्छु तेरो मनमा कस्ता कुराहरू चलेका छन् भनेर। तेरो अनुहारको रङ हेर्दा पक्कै पनि तेरो मनमा राम्रा कुरा चलेका छन् जस्तो लागेको छैन, के हो कुरा नढाँटिकन भन् त भन्दै थिइन्। तर चन्द्रले केही पनि होइन केही पनि होइन भनेर त्यहाँबाट जान्छन्। अब उता फेरि मुकेश पनि त्यस्तै टोलाएर बसिरहेका थिए। आरती त्यहीँ अगाडि उभिएर दाउरा काटिरहेकी थिइन्, तर पनि मुकेशको ध्यान आरतीतिर थिएन। उनी एकदमै आफैमा हराए जस्तो भइरहेका थिए। अनि त्यसपछि आरतीले मुकेश भन्दै झस्काउँछिन् अनि मुकेशले हँ भनेर आरतीतिर हेरेका थिए। तिमीले अझै पनि म माथि शङ्का गरिरहेका छौ, शङ्का नगर, मेरो विश्वास गर, अब म पहिलाको जस्तो छैन, म परिवर्तन भइसकेँ। अनि म अर्को कुरा पनि भनौँ तिमीलाई, यदि मैले तिमीलाई छोडेँ भने तिमी जस्तो केटा त मैले जिन्दगी कहिल्यै पनि पाउँदिनँ रे। यो कुरा मलाई कसले भनेको थाहा छ? मेरो माइतको मम्मीले भनेकी थिइन्। तर मुकेश त त्यति बोलेर पनि टोलाउन थालिभ्याएछन्। अनि यसरी आफ्नो कुरा व्यवस्था गरेको जस्तो लागेर आरतीले फेरि मुकेश भनेर झस्काएकी थिइन्। अनि त्यसपछि त मुकेशले हँ भन्दै अँ मैले सुने, तिम्रो कुरा सबै सुने भन्छन्। अनि आरतीले के कुरा सुन्यौ भनेर सोधेकी थिइन्। अनि अँ भनेर भन्न लाग्दाखेरि ठ्याक्कै उता माथि बाटोबाट मुना आएको देख्छन् अनि चुप लाग्छन्। मुना त्यहीँ नजिकै आउँछिन्, मुकेशतिर गफ गर्न जान लागेको जस्तो गरेर त्यहीँ उभिएकी थिइन्। अनि यसो आरतीतिर हेर्दाखेरि आरतीले मुनाको अनुहारको दाग देखेर दिदी के भयो तपाईँको अनुहारमा भनेर सोधेकी थिइन्। अनि मुनाले चाहिँ अस्ति चितवनबाट आउँदाखेरि बाटोमा लडेको थिएँ, त्यसैको दाग हो भन्छन्। त्यसपछि मुकेशलाई एउटा सानो कुरा छ बाबु, यता आउनुहोस् भनेर उता बाटो माथितिर लिएर जान्छन्। अनि त्यहाँ गइसकेपछि किन बोलाउनु भएको भनेर मुकेशले सोधेका थिए। अस्ति मैले त्यत्रो त्यत्रो पैसा हराएको कुरा आमालाई दाईलाई कसैलाई नि भनेको छैन, तपाईँले पनि नभनिदिनुहोस् है भन्छन्। मुकेशले त भाउजू यस्तो कुरा त लुकाउनु हुँदैन, यति ठुलो रकम हराएको छ, पछि फेरि आमाले दाईले थाहा पाउनु भयो भने रिसाउनु होला भन्दै थिए। तर मुनाले भने कसरी भन्ने, मलाई भन्ने आँटै आएको छैन, त्यत्रो पैसा लिएर आउँदा नि कस्तो लापरवाही गरेको भनेर झन् उल्टै रिसाउनुहुन्छ, तपाईँको दाईले मलाई मार्नुहुन्छ भन्दै थिइन्। अनि मुकेशले चाहिँ किन मार्ने हो र, तपाईँकै पेवा सम्पत्ति बेचेर ल्याएको पैसा हराएको त हो नि यत्तिकै भनेका थिए। आरती त कान थाप्न आइसकेकी रहेछिन्। अनि त्यसपछि मुनाले त्यो त हो के अरे बाबु, तर पनि भनेकी थिइन्। आरतीलाई देख्छिन्। अनि त्यसपछि मुकेशले पनि त्यतै हेर्दै थिए। अनि कति पैसा हो र हराएको भनेर आरतीले सोध्छिन्। अनि के भनौँ के भनौँ भएर मुकेशले भाउजूको चितवनको जग्गाको एक छेउ मात्रै बेच्ने कुरा गर्नुभएको थियो। अनि त्यही 5 लाखमा बेच्ने भनेको जग्गाको 25,000 जति बैना दिएको थियो, त्यही बैनाको पैसा हरायो भनेर यस्तै कुरा गर्दाखेरि जाब 25,000 त हराएको रहेछन् कि 25 लाखै हराए जस्तो गर्नुभएको त नि भन्छन्। अनि त्यसपछि मुना आरतीको नजिक आएर त्यो त हो, तर त्यही 25,000 हराएको कुरा पनि मैले दाइलाई आमालाई भनेको छैन, तिमीले नभनिदेऊ है भनेर जान्छन्। अनि त्यसपछि मुकेश आरतीको नजिकै आएका थिए। अनि आरतीले त्यही 25,000को कारणले गर्दाखेरि तिमी अहिलेसम्म टोलाएर बसेको, मेरो कुरा पनि व्यवस्था गरेर भन्दै थिइन्। मुकेश त फेरि त्यहाँबाट पनि घरतिर गइहाल्छन्। मुकेशको यस्तो बदलिएको पारा देख्दाखेरि आरती छक्क परेकी थिइन्। गएर उही मुकेशसँगै बेन्चमा बस्छिन्। अनि पुलुक्क आरतीतिर मुकेशले हेर्छन् अनि निराश भएर के गरौँ के गरौँ भइरहेका थिए। यत्तिकैमा माथि बाटोबाट किस्ने र दधिराम आएर त आरती भनेर बोलाउँछन्। अनि त्यसपछि त आरतीले यसो उनीहरूतिर हेर्छिन् अनि मुकेशतिर हेर्छिन्। आरती चाहिँ अलिक डराएको जस्तो गरेर जुरुक्क उठेर भित्र जान्छन्। अनि त्यसपछि त दधिरामले के हो किस्ने दाई, हाम्रो ग्रुपबाट त एकजना हटे जस्तो छ नि भन्दाखेरि अँ यति सजिलै यो हट्न पाउँछ कि क्या हाम्रो ग्रुपबाट भनेर उनीहरू जान्छन्। अनि त्यसपछि मुकेशले कतै भाउजूको पैसा यिनीहरूले लुटेका त होइनन्, अनि फेरि अहिले त आरतीसँग राम्रो रहेनछ कि क्या हो भन्दै यसो घर तलतिर पुगेका थिए। अनि आरती भित्रबाट बाहिर निस्किन्छन्। अनि माथि बाटोतिर हेर्दाखेरि किस्ने र दधिराम थिएनन्, त्यहाँ बेन्चमा पनि मुकेश थिएनन्। अनि यसो उता हेरेर जान लागे जस्तो गरेकी थिइन्। अनि ठ्याक्कै मुकेशलाई देख्छिन्। अनि त्यसपछि त मुकेश पनि एकदमै शङ्काको नजरले आरतीलाई हेरिरहेका थिए। त्यसपछि त आरती सुई सुई मुकेश भएको ठाउँमा गएर उनको टाउकामा हात राखेर मैले तिम्रो कसम खाएर भन्छु, मैले यिनीहरूको सङ्गत छोडिदिइसकेँ भनेर आरती भित्र जान्छन्। अनि त्यसपछि मुकेशले त्यही कुराहरू सम्झिन थाल्छन्। अनि यता फेरि मुना घर जाँदै थिइन्, बाटोमा ठ्याक्कै बुवासँग भेट हुन्छ। अनि अनुहारमा के भयो भनेर सोद्धा म बारीमा लडेको थिएँ त्यही भएर भन्छन्। अनि त्यसपछि बुवाले अलिक ध्यान पुऱ्याउनु पर्छ नि, हेर अनुहारमा चोट लगाएर भनेर यस्तै कुरा गर्दाखेरि अनि छोरी तिमीले आफ्नो घर व्यवहार मिलाउँछु भनेर मसँग सल्लाह गरेकी थियौ, मैले तिम्रो जग्गा पास गरिदिइसकेपछि 10 धुर जग्गा बेचेकी पनि हौ, 25 लाखले मेरो घर व्यवहार मिल्छ भनेकी थियौ, तर पनि तिम्रो अनुहारमा त तनाव छ, के भयो भनेर सोध्छन्। अनि यति कुरा मुनाको बुवाले सोद्धाखेरि त चन्द्रेकी आमा त्यहाँ रुखको छेल परेर सुनेकी पो रहेछिन्। अनि त्यसपछि मुनाले भने बुवालाई पैसा हराएको कुरा भनौँ कि नभनौँ भन्छन् र भयो भयो भन्दिनँ, अहिले फेरि बालाई टेन्सन हुन्छ, जताततै हल्ला गर्न थाल्नुहुन्छ अनि सबैले मेरै गल्ती हो भन्न थाल्छन् भनेर अनि मुना ल बा म अहिले गएँ भनेर जान्छन्। अनि यता सासूले चाहिँ मुनाले आफ्नो पेवा सम्पत्ति बेचेर 25 लाख रुपियाँ लिएर आएकी रहेछ, तर उसले यो कुरा किन हामीसँग लुकाउँदैछ भन्छन्। अनि चन्द्र यता गोठतिरबाट आएका थिए, मुना पनि उतातिरबाट आएकी थिइन्। अनि ठ्याक्कै त्यहीँ भेट हुन्छ। मुना भित्र जान लाग्दाखेरि मुना भनेर रोक्छन् र तिम्रो यो अनुहारको दाग लडेरै भएको हो त भन्छन्। अनि मुनाले अँ भनेर भित्र जान लागेकी थिइन्, यहाँ आउन एउटा कुरा गर्नु पर्यो भनेर बोलाउँछन्। अनि त्यसपछि त तिम्रो त्यो चितवनको जग्गा अलिकति बेच्न पाए के हुन्थ्यो होला भन्छन्। अनि मुना त छाँगाबाट खसे जस्तो हुन्छन्। अब भर्खरै त्यत्रो त्यही जग्गा बेचेको पैसा हराएर तनाव भएको छ, अब झन् त्यही माथि फेरि चन्द्रेले जग्गा बेच्ने कुरा गरे। अनि त्यसपछि त चन्द्रेले अब म विदेश जाँदिनँ, त्यही तरकारी खेतीलाई अलि राम्रो तरिकाले व्यवस्थित गर्नु पर्यो, बा पनि बिरामीको बिरामी, आमा पनि त्यस्तै हालत छ, बा आमा एकै ठाउँमा बस्न मान्नुहुन्न, बा एकातिर आमा एकातिर, अब ऊ दाइ त बल्ल बल्ल विदेश गएका थिए, मेरो पारा नि यस्तो छ, कान्छोको पारा नि यस्तो छ, बरु अलिकति त्यही तरकारी खेतीमै लगानी गरेर अलि राम्ररी बजार व्यवस्थापन गर्न सके भने केही न केही राम्रो त हुन्थ्यो होला नि भन्छन् र म विदेश गइनँ तिमी के भन्छौ भनेर सोधेका थिए। अनि मुना मुस्कुराउँछिन् र हुन्छ नि त भन्छन्। ठ्याक्कै आमा फेरि आएर त्यहाँ भित्ताको आड लाएर सुनिरहेकी थिइन्। अनि जग्गा बेच्नु परेछ भने पनि बेचौँला, जहिले भन्नुहुन्छ तहिले बेचौँला, आफ्नै त हो नि, के पिर मान्नु पर्यो र बरु बाले यसो कतै मिलाइदिनुहुन्छ कि म सोध्छु नि एकचोटि ग्राहक बुझौँला भनेर मुना भित्र जान्छन्। अनि त्यसपछि आमा पनि आएर त्यो बेसार राख्न दिन्छन्। अनि घाँस राखेर आएर अनि के भयो त भनेर सोध्छिन्। अनि त्यसपछि चन्द्रेले के हुनु नि अब मुनाको अलिकति त्यो चितवनको जग्गा बेच्नुपर्छ कि भन्ने कुरा गरेको भन्दाखेरि अब मुनालाई नै सोध्नुपर्छ नि त्यो विषयमा त, मुनाले हुन्छ भनेर सहमति जनाई भने बेचे भयो, नत्र कहाँ बेच्ने उसको पेवा सम्पत्ति भनेर भन्छन्। अनि त्यसपछि मुनासँग सल्लाह त गरेको हो, तर मुनाको अनुहार अलिकति उज्यालो छैन के रे भन्दै थिए चन्द्रेले। अनि यदि मुनाको अनुहार उज्यालो छैन, मुना खुसी छैन भने तैँले त्यो सम्पत्ति बेच्न पाउँदैनस्, त्यो त मुनाको पेवा सम्पत्ति उसको माइतीले दिएको भन्दाखेरि अब उसको भने नि मेरो भने नि एउटै त हो नि भन्दै थिए चन्द्रले। यो कुरा मुनाले सुनेर हे भगवान् अब म के गर्ने होला, अस्ति भर्खर है त्यत्रो जग्गा बेचेको पैसा हराएको छ, मैले कसैलाई पनि भनेको छैन, फेरि जग्गा बेच्छु भन्दाखेरि बुवाले के भन्नु होला, अनि फेरि उहाँलाई मैले अस्ति जग्गा बेचेको थिएँ पैसा हरायो भने के भन्नु होला, हे भगवान् के गरौँ के नगरौँ भन्छन्। अनि यता आमाले चाहिँ त्यसो भनेर कहाँ हुन्छ त नि, माइतीले दिएको सम्पत्ति त उसैको हुन्छ के बाबु, मैले तँलाई पहिला पनि भनेको मुनाको माइतीको सम्पत्तिमा आँखा नगाड भनेर भन्दाखेरि अब मेरो भन्नु पनि उसैको हो, उसको भन्नु मेरो होइन र भनेर यस्तै कुरा गरेका थिए। एउटा श्रीमानले मेरो सम्पत्तिमा श्रीमतीको पनि हक लाग्छ भन्न पाउँछ, तर एउटी श्रीमतीले मेरो माइतीले दिएको सम्पत्ति मेरो मात्रै हो भन्न पनि पाउँछ बाबु, अब त्यसमा कहाँ गएर खर्च गर्ने, के गर्ने, कसो गर्ने भनेर उसैको निर्णय हुनुपर्छ भनेर यस्तै कुरा गर्दा अनि तैँले स्वास्नीसँग सम्पत्तिको कुरा त गरिस्, तर त्यसको अनुहार किन मलिन भयो भनेर कुरा बुझेनस्, के हो कुरा, जा गएर बुझेर आइज भनेर भित्र पठाएकी थिइन्। अनि चन्द्रभित्र गएर के भयो मुना, तिमी किन अँधेरो अनुहार लागेकी छौ, तिमीले 2-4 दिन भयो केही कुरा भन्न खोजे जस्तो गर्छौ, फेरि भन्दिनौ, अनि तिमी एकदम तरक तरक भएर हिँडेकी छौ, खासमा कुरा के हो भन्दाखेरि त्यो जग्गा अहिले नै बेच्ने हो र भन्छन्। अनि त्यसपछि चन्द्रले किन भनेर सोधेका थिए। अनि अस्ति भर्खर पास गरेर दिनुभएको, पास गरेर दिन नपाउँदै जग्गा बेची भ्याए भनेर भाइले र बाले केही भन्नुहुन्छ कि भन्ने टेन्सन लाग्यो भन्दै थिइन्। अनि चन्द्रले ठिकै छ नि त, त्यसो भए नबेचाउँला, यत्रो तनाव किन लिन्छौ भन्छन्। उता फेरि सन्देश कोहीसँग मस्की मस्की फोनमा बोल्छन्। अनि त्यसपछि त ल ठिक छ ठिक छ भनेर त ल 5 लाख तपाईँको भयो भनेर 25 लाखमा 5 लाख गयो नि के भएर 20 लाख त मेरै हो नि भनेर यसो यता आउन लागेका थिए। किस्ने र दधिराम पुग्छन्। अनि यो त आफ्नै दिदीलाई धोका भएन र भन्छन्। अनि सन्देश त खुब ठाँटसित धोका दिने भनेकै आफ्नोले आफ्नोलाई हो, अनि फेरि यो मेरो पारिवारिक मामला हो, तपाईँहरू बिचमा नआएकै राम्रो भन्दै थिए। किस्नेले चाहिँ अब यसलाई पारिवारिक मामला भनिरहन मिल्दैन, अनि फेरि यो गाउँमा हामी हुँदा हुँदै तैँले अरू मान्छेसँग सङ्गत गरेको हामीलाई मन परेन भन्दाखेरि त तपाईँहरू भनेको कुवाको भ्याकुता हो, कुवाको भ्याकुता जति नै कराए पनि कुवाबाट समुद्रमा जान सक्दैन, अनि त्यो कुवामा भएको भ्याकुताले समुद्रको पानी घटघट पिउन सक्दैन, किनकि समुद्र कुवाभन्दा गहिरो हुन्छ र त्यहाँको पानी नुनिलो हुन्छ भनेर त कस्तो घुमाउरो तरिकाले धेरै कुरा भनेर जान्छन्। अनि दधिरामले के हो किस्ने दाइ, यसले त हामीलाई त कुवाको भ्याकुता भन्यो अनि आफू समुद्र भन्यो त भन्दै थिए। अनि त्यसपछि अनि यसको अब चुरीफुरी अलिक बढी नै भएको छ भनेर होला उनीहरू चाहिँ अलि रिसाएको जस्तो गरेर जान्छन्। बेलुकी मुनाले भाँडा माझ्दै गर्दा चन्द्रे त्यहीँ आँगनमा यता र उति गर्दै धेरैजना मान्छेहरूलाई पैसा पाउँछु कि सापट्टि भनेर फोन गरेका थिए, तर कसैले पनि पैसा दिन राजी नै हुँदैनन्। अनि मुनाले हेर त आफ्नो त्यत्रो पैसा हरायो, उहाँलाई अहिले यस्तो पैसाको जरुरत परेको छ, के गर्ने होला म भनेर निराश हुन्छन्। चन्द्रे पनि भनेको ठाउँमा पैसा पाइएन भनेर फनफनिँदै भित्र जान्छन्। अनि आमाले चन्द्रलाई पैसाको यस्तो गाह्रो परेको छ, मुनाले त्यत्रो जग्गा बेचेर 25 लाख रुपियाँ लिएर आएकी छ, किन केही पनि बोलेकी छैन, आखिर यो मुनाले गर्नु खोजेको के हो भन्दै थिइन्। अनि मुना भाँडा लिएर भित्र जाने बेलामा मुना तिम्रो त्यो चितवनको जग्गा बेच्ने भनेको कुरा के भयो भनेर सोधेकी थिइन्। अनि राम्रो पैसा दिने मान्छे पायो भने बेच्ने हो आमा, बुझ्दैछु ग्राहक भनेर आमा भित्र जान्छन्। अनि चन्द्रे भएको ठाउँमा गएर के भयो त कसैले नि दिएनन् पैसा भन्दै थिइन्। अनि त्यसपछि चन्द्रले अह कसैले नि दिएनन् भन्दाखेरि म केही उपाय लाउँछु है भनेर बाहिर आउँछिन्। अनि आमालाई म एकछिन माइत गएर आउँछु भनेर जान्छिन्। मुना जान नपाउँदै आमाले चन्द्रलाई बाहिर बोलाएर मुना यस बेला माइत जान्छु भनेर गएकी छ, किन गएकी हो जा गएर बुझ भन्दै थिए। चन्द्रले पहिला त जान्नमा भन्दै थिए, तर आमाले निकै कर गरेपछि मुनाले नदेख्ने गरी मुनाको पछि पछि जान्छन्। अनि मुना उहाँ माइतमा पुगेकी थिइन्, बाले तरकारी काट्दै रहेछन्। अनि यस बेलासम्म तरकारी नै काटेर बस्नु भएको छ, के भयो र किन यति ढिलो गर्नुभएको भन्दा सन्देश कहाँ गयो कहाँ गयो, दिउँसै हो बजार गएर आउँछु भनेको यतिखेरसम्म केही अत्तो पत्तो छैन, त्यो आउला र पकाएर खाउँला भन्दाखेरि त रातै पर्ला जस्तो भयो। त्यही भएर अनि भन के कामले आयो भनेर सोद्धाखेरि बुवा अस्ति त्यो जग्गा किनेको मान्छेले फेरि जग्गा किन्छ कि भनेर एकचोटि सोधिदिनु न भन्न आएको भन्छन्। चन्द्रले चाहिँ लुकेर यी सबै कुराहरू सुनेका थिए। अनि त्यसपछि बुवाले के भनेको छोरी तिमीले अस्ति मात्रै त तिम्रो 10 धुर जग्गा बेचेर 25 लाख रुपियाँ लिएर आएकी छौ त, त्यतिले पनि तिम्रो घर व्यवहार पुगेन, कति ऋण लागेका रहेछन् तिम्रा घरकाले भनेका थिए। अनि चन्द्रले सुनेर 25 लाख रुपियाँ लिएर आएकी छ मुनाले, किन मलाई यो सबै कुरा भनेकी छैन भन्छन्। अनि त्यसपछि मुनाले चाहिँ ल्याएको त हो नि बुवा, तर अलिकति पुगेन कि, त्यही भएर बरु यताउति गर्नुभन्दा त्यही जग्गा बेच्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि, एकचोटि सोधिदिनु न भन्दाखेरि बुवाले तिम्रो सम्पत्ति हो, तिमीले अब जे गर्छु भन्छौ म त्यसैमा खुसी छु नि, ठिकै छ आफ्नो घरको व्यवहार मिलाऊ, अब यस्तै दुःख पर्दाखेरि त काम लाग्ने हो नि सम्पत्ति भन्दै त्यो मान्छेलाई फोन हानेका थिए, फोन लाग्दैन। अनि त्यसपछि भरे भोलितिर फोन लाग्छ होला नि, अनि त्यसपछि कुरा गरौँला भन्दै थिए। यत्तिकैमा सन्देश आइपुग्छन्। सन्देश त पुरा सुटबुट लगाएर ठाटिएर आएका थिए। अनि बाले सन्देश त त बिहान जाने बेलामा अर्कै कपडा लाएर गएको थिइस्, अहिले त सुटबुटमा ठाटिएर आएको छस्, अनि फेरि के हो त्यो हातमा त आइफोन जस्तो देख्छु, औँलै पिछेका औँठी छ, त त खुब जचेर आएको छस् त भन्दाखेरि अनि अँ बा अब मैले केही न केही गरेको छु भन्छन् र मुनालाई भैँमा बस्न लाउँछन् र मैले बाको लागि पनि केही ल्याइदिएको छु भन्दै ए नयाँ सुटका कपडाहरू अनि सिक्री औँठी सबै थोक दिन्छन्। अनि ल बा मैले तपाईँलाई यो सबै उपहार ल्याइदिएको, तपाईँले छोराले केही गरेन भन्नुहुन्थ्यो नि, देख्नुभयो आज छोराले तपाईँलाई कतिसम्म गर्नु सक्दो रहेछ भन्ने कुरा प्रमाणित गरिदियो भन्दै थियो नि। बाले तैँले यत्रो पैसा कहाँबाट ल्याइस् भनेर सोध्छन्। अनि त्यसपछि त सन्देशले ढाँट्दै मैले यत्रो वर्षदेखि दुध बेचेको थिएँ, त्यही पैसा अलिअलि गरेर जम्मा लगाउँदा लगाउँदै 5-7 लाख भएको थियो, त्यो 5-7 लाख पनि मैले ब्याजमा दिएको थिएँ, अनि त्यो ब्याजलाई पनि मैले नमासिकन जम्मा गर्थेँ, त्यही भएर आज 12-14 लाख भयो। अनि त्यही पैसाले मैले आफूलाई चाहिएका जति सबै सामानहरू किनेँ, सामान किनेर रहेको अलिकति पैसा ब्याङ्कमा राखेँ अनि अलिकति यहाँ लिएर आएको छु भन्छन्। अनि त्यसपछि त बाले यति तैँले पैसा ल्याएको होस् भने 2 लाख रुपियाँ दे नि त दिदीलाई, गाह्रो परेको छ अरे भनेर भनेका थिए। अनि त्यसपछि त खालि साँझैमा आउँदो रहेछ न त पैसा माग्न भनेर, ठिकै छ केही भएन यसलाई पैसा दिन पाइयो, यही नै ठुलो कुरो हो भनेर त झोलाबाट 2 लाख रुपियाँको बिटो झिकेर त ला ब्याज कहिले दिने होस् छिटै दिएस् भनेर फालिदिन्छन्। अनि त्यसपछि त मुना एकदमै रिसाउँछिन् र त्यो पैसाको बिटोले चाहिएन तेरो पैसा तैँ आफै राख भनेर सन्देशलाई हानिदिन्छन्। अनि जान लाग्दाखेरि बुवाले यसले दिएको पैसा नलगे पनि अब यसले दिएको सुन मेरै हो के अरे, यही सुन राखेर काम चलाउन त छोरी भन्दै थिए। अनि त्यसपछि त मुनाले भयो बा पर्दैन, मेरो नाममा अझै पनि 1 करोड 75 लाखको जग्गा छँदैछ, यसले दिएको पैसा अनि यसले दिएका सुनमा मलाई र्याड काट्नु छैन, मैले मेरो त्यही जग्गा धितो राखेर भए पनि काम चलाउँछु भनेर जान लाग्छिन्। अनि मुना जानुभन्दा पहिल्यै चन्द्रे गएर बसेका थिए। अनि मुना जाँदाखेरि मुना कहाँ गएर आए कि भनेर सोध्छन्। अनि म उता बुवाकोमा गएर आएको, त्यो जग्गा ब्याङ्कमा राख्नुपर्ने भयो, भोलि कागजपत्र के के चाहिन्छ तपाईँ र म बुझ्न जाने भनेर मुना भित्र जान लाग्दाखेरि अनि त्यो अस्ति जग्गा बेचेको 25 लाख रुपियाँ के गर्यौ त भनेर सोद्धा त मुना त एकदमै डराउँछिन्। केही दिनपछि फेरि उनीहरू तिनजनै आँगनमा बस्दाखेरि आमाले मुना त्यो पैसा के गर्यौ तिमीले भनेर सोद्धाखेरि खासमा यस्तो भएको थियो आमा भनेर सबै घटनाहरू बेली विस्तार लाएर सुनाइदिन्छन्। अनि त्यसपछि आमाले पनि उनले बुवासँग कुरा गर्दाखेरि गरेका कुराहरू सबै भनिदिन्छन्। तिमीले बुवासँग गरेका कुराहरू मैले सुनेको थिएँ, अनि त्यसपछि मलाई अलिअलि शङ्का लाग्यो भन्छन्। अनि चन्द्रले पनि अब सन्देशको पारा देखेका कुराहरू जति सबै सुनाइदिन्छन्। अनि त्यसपछि त आमाले कतै यो सबै सन्देशले गरेको त होइन भनेकी थिइन्। अनि मुनालाई पनि शङ्का हुन्छ। मुना त दौडिँदै दौडिँदै जान्छन्, गएर बालाई सन्देशको बारेमा सोधेकी थिइन्। सन्देश त चापागाउँ ब्याङ्कमा पैसा जम्मा गर्न जान लागेको छ भनेर भन्छन्। अनि त्यसपछि कतिखेर गएको भनेर सोद्धाखेरि अहिले भर्खरै गएको, मोटर आएको रहन्छ भने त्यतै बाटोतिरै होला भनिदिएका थिए। त्यसपछि त मुना कुलेलाम ठोक्छिन्, उतै दौडिन्छन्। चन्द्रे पनि पछि पछि गएका। अनि त्यसपछि बाले देखेर ज्वाइँ साहब के भयो, मुना पनि अघि सन्देशलाई खोज्दै आएकी थिए, हतार हतार गई के भयो भनेर सोद्धाखेरि सन्देशले मुनाको 25 लाख रुपियाँ लुटेछ कि क्या हो, त्यही भएर मुनालाई शङ्का लाग्यो अनि उहाँ सन्देशलाई रोक्न जान लागे कि भन्दाखेरि त बा त छाँगाबाट खसे जस्तै हुन्छन्। उनको त एकाएक जमिनमा पावै भाँसिए जस्तो हुन्छ। छोराले खुब राम्रो काम गरेर मलाई गरगहना ल्याइदियो, नयाँ कपडा ल्याइदियो भनेर बा मक्ख परेका थिए। तर छोराले त्यसरी आफ्नै दिदीको पैसा लुटेको हो भन्ने कुरा के थाहा। त्यसपछि त बिचरा बाको मन एकदमै टुक्रिन्छ। अनि उता सन्देश त त्यही त्यो आधा अनुहार छोपेर त्यो मुनालाई जुन अनुहारमा त्यो स्प्रे छरेको थियो नि त्यही गुन्डोसँग हात मिलाइरहेका थिए। अनि यस्तो खुसी भई भई उनी त्यो गुन्डासँग बोलेको मुनाले देख्छिन्। अनि त्यसपछि त त्यो मान्छेलाई पनि चिन्छिन्। अनि मुना त एकदमै रिसाउँदै उनीहरूको अगाडि गएकी थिइन्। त्यो मान्छे त भागिहाल्छ, तर सन्देशलाई चाहिँ मुनाले समाउँछिन्, समातेर पिट्दै पिट्दै लिएर आउँछिन्। चन्द्रे पनि पछि पछि आएका थिए। अनि त्यसपछि त यता बाले फेरि त्यो सुटको कपडा पनि फालिदिएर बेसरी दुखी भएर रुँदै बस्दै गरेका रहेछन्। अनि मुनाले सन्देशलाई लिएर आएपछि हुत्याउँदै बाको खुट्टानिर धकलिदिन्छन्। अनि त्यसपछि त बा यसलाई मेरो 25 लाख तुरुन्तै अहिले जस्ताको तस्तै निकाल्दिन भन्नु भनेर त कस्तो पिट्छिन्। बाले पनि पिट्छन्, कराउँछन्, थुक्क तँलाई लाज नभएको, आफ्नै दिदीलाई त्यस्तो व्यवहार गर्ने, त्यो गुन्डाले तेरो दिदीलाई तलमाथि केही गरेको भए कहाँ जान्थ्यो हाम्रो इज्जत भनेर कराउँछन् गर्छन्, बेसरी कराउँछन्। अनि त्यसपछि यो पनि खोल, यो पनि खोल, यो पनि खोल भनेर सबै सबै कपडासहित गरगहना सबै खोल्न लाउँछन्। अनि त्यसपछि त चन्द्रले सन्देश त कस्तो थिइस् कस्तो भइस् हेर त, त्यति राम्ररी गाई पालेको थिइस्, त्यति राम्रो व्यवसाय गरेको थिइस्, अहिले त गलत सङ्गतमा परेर यस्तो भइस् भन्दै थिए। अनि मुनाले भयो नसम्झाउनुहोस्, सम्झाउने राम्रो मान्छेलाई हो, यस्तो गोरुलाई सम्झाएर केही पनि फाइदा छैन भनेर रुन्छिन्। अनि त्यसपछि बाले पनि सन्देशलाई गाली गर्दै थिए। अनि मुनाले चाहिँ बा आखिर यसले आफ्नो औकात देखाएरै छाड्यो है, सौतेनी व्यवहार त देखाएरै छाड्यो, यदि यसले मलाई आफ्नो दिदी सम्झिन्थ्यो भने त मलाई त्यहाँ त्यसरी मर्न एक्लै छोडेर आउँथ्यो त भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि मलाई कति पीडा भएको थियो, कति तनाव भएको थियो, तैँले यो सबै कुराहरू सोचिस् भनेर गाली गर्छिन्, रुन्छिन्। अनि बाले चाहिँ त्यो सबै गर गहना जति बटुल्छन्। अनि खै पैसाहरू कहाँ छ पैसा भनेर सोद्धाखेरि सन्देशले झोलामा देखाएका थिए। अनि यसो झोलामा हेर्दाखेरि 4 लाख रुपियाँ रहेछ। अनि त्यो पैसा लिइसकेपछि अरू पैसा कहाँ छ भनेर सोध्छन्। अनि त्यसपछि त 5 लाख रुपियाँ त्यही लुट्ने केटाले लिएर गयो। अलिअलि साथीहरूलाई खुवाएँ, रमाइलो गराएँ, खर्च गरेँ, अनि अलिअलिले सुन किनेँ र बचेको अलिकति पैसा ब्याङ्कमा जम्मा पारेको छु भन्छन्। त्यसपछि त मुना एकदमै रिसाउँछिन्। अनि रिसाएर चन्द्रले पनि ल हिँड जाउँ भनेर जान लागेका थिए। अनि त्यो गरगहना सबै दिइसकेपछि बाले कपडा पनि उठाएर दिन लागेका थिए। भयो भयो पर्दैन भन्छन् चन्द्रले। मुनाले पनि यसैले लाओस् भनेर छोडिदिन्छन्। अनि जान लाग्दाखेरि सन्देशले चाहिँ मुनाको खुट्टा समातेर माफी मागेका थिए। तर मुनाले अहिले उता जाई फेरि पिटिदिन्छु अनि नभन मलाई दिदी सिदी भनेर रिसाएर जान्छन्। अनि उनीहरू गइसकेपछि बाले बेसरी गाली गर्छन्, मैले यो गाउँ समाजमा मेरो छोरा जतिको असल र इमान्दार कोही पनि छैन भनेर कति गर्व गरेर हिँडेको थिएँ, तर आज तैँले मेरो एकदमै बेइज्जत गरिस्। मैले त्यसै दुई दुईटा घरबार गरेको होइन, छोराका लागि भनेर मैले दुईटा घरबार गरेको थिएँ, तर आज म आफैलाई धिक्कार छ तँ जस्तोलाई जन्म दिएकोमा भन्दै बा पनि एकदमै रिसाउँछन्। अनि सन्देशलाई त खुब पछुतो हुन्छ र बेसरी रुन्छन्। सन्देशले गरेको गल्तीका कारणले गर्दा बिचरी मुनालाई एकदमै धेरै तनाव भएको थियो। तर जे होस् अहिले अब सन्देशले नै गरेको हो भन्ने कुरा मुनाले थाहा पाइसकेकी छन्। अलिअलि गरगहना र पैसा त उनले फिर्ता लिएर गइन्। के अब पछि सन्देशले त्यो 25 लाखमा सबै पैसाहरू हिसाब किताब गरेर दिदीलाई बुझाउलान् त? अनि फेरि अब मुनाको घर परिवार यसरी एक्ला एक्लै बेग्ला बेग्लै होइन, एकै साथमा भएर अगाडि बढ्नुपर्छ भन्ने को कोलाई लाग्छ त? अनि फेरि आजको यस भागमा चन्द्रेले ढाका टोपी लाएका छैनन्। चन्द्रेलाई ढाका टोपी लाउँदाखेरि धेरै सुहाउँदो रहेछ कि नलाउँदाखेरि धेरै सुहाए जस्तो लाग्यो त तपाईँहरूलाई? ल त यो पनि कमेन्ट गरिहाल्नुहोस्। साथै तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है।